नमस्कार, म मीरा आचार्य अधिकारी। म एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ भानु स्मरण। यो कविताको सर्जक हुनुहुन्छ नारायण परिश्रमी। एक दिन नारायण दार्जिलिङ पुगी गया, घुम्दै घुमन्ते बनी। भानु त्यहीँ थिया र दर्शन गरी उभे ती मूर्ति मानी। सोधे के छ खबर भनी, तर उनी चुप्पै रहे तैपनि। चर्को स्वर गरेर सोद्धछु म त आफै ठट्यौलो बनी। बिर्खे टोप भिरेर चट्टपटुकी दौरा र सुरुवालमा, उँचो शिर शरीर पुष्ट तगडा हुर्केर नेपालमा। आफ्नो नाम कमाई कृति रचना गर्दै फिजाई छवि, आफ्नै देश सिँगारी बन्दछ कवि हाम्रै चुँदेली रवि। लेखे रामकथा वाल्मीकिजीले उल्था तिमीले गरी, नेपाली कृति भ संस्कृत सरस फैलेर विश्वैभरि। जो विद्वान थिए तिनै गुरुजीका जिब्रोभरि कैद थियो, सारा बान्धव बस्ती बस्तीभरिमा अमृतसरी बन्दियो। रमगाली महुवै सुनेपछि उनी पुलुक्क हेर्दै यता, सोधे बल्ल छ के भनी तनहुँको साहित्यबारे त्यता। आफू लमजुङको बताउँ कसरी चुँदीतिरका कुरा, बस्ने गर्छु म पोखरातिर भने सुन्ने होइनन् कुरा। जुङ्गा खै त भनेर झर्किए निकै सुर्के दुवै पाखुरा, स्वर्गे बास भयौ र पो हो कि कसो लाग्थे बुढा बेसुरा। आफैले बदले प्रसङ्ग उहिले चुँदी खुवाका कुरा, सोध्छन् ती उहिले घटित घटना घाँसी कुवाका कुरा। कुवा छन् त्यही नामका पनि यहाँ हो होइन जानुन् उनै, बेच्छन् साहु परान धान तर केही बेच्दैनन् वंशो कुनै। रिस्ती फाँट ठुलो जरे बगरको पानी छ चिसो अति, सोतीकै गाउँघर यही छ घना गजा घरे सन्तति। काट्छन् घाँस तिनै किसान जनले डुब्छन् दही दुधमा, गर्छन् पार र वार ती दिन दिनै बाढीमय रिस्तीमा। यही सोती पसलै र गाउँघरको चर्चा गरेथे जब, होला क्यार भनी पुलुक्क मतिरै दृष्टि उगारे तब। भन्थे धेर सबै यता गजधरे नाति पनातिहरू, हुन्नन् कोही यहाँ त गाउँघरमा घाँसे घसियाहरू। मेरा बातहरू निकै मगन भई सुन्दै गएका थिया, मौका यही भनी बुझेर पटट्टै सारा कुरा भन्दिया। आचार्य पनि छन् गजाधर अझै सोतीहरू छन् धनी, लज्जा बोध गरी झुके मन परी गाली गरेछु भनी। बारम्बार मसँग सोधिने गरे रम्गा चुँदीका कुरा, अहिले छैन त्यता नसोध भने अर्घौँ खुदीका कुरा। चुँदी फाँट हरा भरा छ रसिलो सेपा बगैँचा हुँदै, रम्गा टार भिजाई बग्दछ सधैँ खोला छ रिस्ती हुँदै। मिलुङ क्यामिनको खडा छ बिचमा पहाड दोसाँधमा, एउटै हो दुईको मिलाप जलधिमाथि र मर्स्याङ्दीमा। चढ्दै मिलुङकोट सम्झु र झरी रिस्ती तरी पैदल घुम्थ्यौ कि ससुरालमा तिमी दुवै पुग्दा माइत मावल। भइयो भेट संयोगले झिलिमिली यो पूर्व नेपालमा, लेख्दा हौ कसरी उठेर कविता चौराहाको चोकमा। सम्झे झस्स तिनै उडुस उपियाँ हेर्थ्यौ रमाई बसी, सुन्दै गीत मधुर मान्छे र सँगै बन्दी घरैमा पसी। हे भानु तिमी हौ रसिक कविजी, शिक्षा बजुरस दियौ, सीताराम कथा समस्त रचना बाँकी छ कि सक्दियौ। जो अल्छी जन छन् ती लास सरी छन् व्यङ्ग्य गरी हान्दछौ, आफ्नो काम झुलाइराख्छ जसले ती दुश्मनै ठान्दछौ। भाषा सेवक भई सयौँ मुलुकमा एकताको भावना, भाषाले मुटुलाई जोड्दछ भनी देखेर सम्भावना। सम्झे हुन् उनले ती कान्तिपुरका बाला अबलाहरू, लङ्का रावणको जले रिपुले सारा हवालाहरू। कहिले हुन्छ झिलिमिली सर यो दोलिङ हाम्रो अब, बोले फ्याट सुटुक्क आदि कविजी झुल्कन्छन् भानु जब। बोले फ्याट सुटुक्क आदि कविजी झुल्कन्छन् भानु जब। धन्यवाद।